हामी जाँदैछ। कहाँ पो गएको? कहाँ आएको भन्नु न।
गोलु।
Welcome back to my channel Fortuner Travelog. आज चाहिँ हामी जाँदैछ तपाईँको लागि
म चाहिँ खाम्बा भोटे हो, तुई खाम्बा।
कहाँ गएको? फर्स्ट हामी हस्पिटल जान्छ, त्यहाँदेखि त्यसको बादमा जान्छ हामी गोयल प्लाजा, अन्त त्यसको बादमा ओम क्रिस्टल जान्छ होला जस्तो लाग्यो। त्यहाँ बेला सुरुवाल पनि किनिदिन्छु भनेको छ, टी सर्ट पनि किनिदिन्छु भनेको छ, र कम्ती दामको मात्रै किनिदिन्छ अरे होइन, 100 रुपियाँ गर्ने, किनभने हामीलाई गरम हो।
100 रुपियाँ गर्ने किनभने हामीलाई पुरा गरम भयो।
अब चाहिँ हामी जाँदैछ, हाम्रो यहाँ लिफ्ट छ, लिफ्टमा चढेर जाँदैछ। बसन्ता चाहिँ यस्तो ढिलो गर्नुहुन्छ, के गर्नुभएको हामीलाई थाहै छैन हो।
वाक्कै लागेको, हामी बिहानदेखि तयारी भएर बसेको हो।
अन्त त्यस्तो गर्छ होइन, 10 खेप रेकर्डिङ गर्छ हो,
ओ छिटो हाम्रो लिफ्ट खोल्यो।
अझै भएको छैन भन्दैछ। ए हाम्रो त्यहाँ लिफ्ट खोल्यो, अनि हामी लिफ्टमा जान्छ। अब फेरि कुनै के गर्छु भन्दैछ, भित्रै गर्छु भन्दैछ अब होइन। फेरि खुट्टा खिचायो नआँट्यो लिफ्टले। अब बसन्ताले लानुभयो, बाई।
हेलो एन्ड नमस्ते, welcome to my channel Fortuner Travelog. र तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ प्लिज लाइक सेयर सब्सक्राइब गरिदिनुहोस्। र आज चाहिँ म सिलगढी आएको चाहिँ तपाईँको 3 दिन भइसक्यो। 3 दिनमा चाहिँ अब आज पनि एक दुईवटा बजारको कामहरू पऱ्यो, हस्पिटलहरू पनि जानुपर्ने छ। र अब निक्लेको म चाहिँ घरबाट। ला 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 लक गरिदिइहाल्नु पहिला, टाटाक तिनवटा लक छ फेरि हो यसको, टाटाक हो। अब चाहिँ हामी लिफ्टमा मेरो टिमहरू चाहिँ पसिसकेको छ
सबभन्दा ढिलो चाहिँ मै आएको भन्नु न।
हो। सबभन्दा लास्टमा चाहिँ म आएको थिएँ। अब हामी जान्छ जिरोमा।
अरूलाई देखाउन
सरी, मलाई यहाँ लेडिजहरूले वाक्कै लाउँदैछ।
3 दिन भइसक्यो कि अब सिलगढीमा, के गर्नु अब लुगाहरू मैलै छ, भेट्नै एकछिनको लागि मात्रै आएको थियो खासमा हो।
मेरो त सफा छ,
ए चाबी बोकिरहेको घरको
म मैला होइन।
अजितको यो सुन्नु त,
सुँग्यो चाहिँ बे ढुङ्गे गराउने।
को को गर्नु आउँदैछ त हौ?
ए प्लिज
लागेको छ नि
Arijit is number 1 dirty fellow.
किनभने यो टी सर्ट चाहिँ विवेकले लगाएको थियो, विवेकले लगाएको थियो, विवेक छेत्री।
गाडी चाहिँ हाम्रो यहाँ छ। अब यसलाई अनलक गरिदियो हो। अब चाहिँ हामी जाँदैछौँ, अब चाहिँ भेट्नुपर्छ एकछिनमा। ओके,
दिनभरि त म खतम हुने रहेछु, टाउको दुखेर मैले बेसी पनि गएको थिइनँ सोचेको।
Wow, so nice feeling.
गरम छ सिलगढी चाहिँ हो। प्रीति चाहिँ वा हो कि वा भन्छ एसीमा बस्नु पाएर।
पुरा डेन्जर गरम छ हो। अब त्यही कारण चाहिँ एसी अन गरिरहेको छु, शीतल भइरहेको छु, मजा आउँदैछ।
अब घरबाट निक्लेको हामी। ड्यान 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 ड्यान। आकाश चाहिँ ओभर दामी भइरहेको छ, निलो निलो आकाश र सेतो सेतो बादल। यहाँ चाहिँ हाम्रो चाचा जान हुनुहुन्छ, गेट खोल्नु हुने चाचा जानले सलाम गर्नुहुँदैछ। हेलो,
निलो निलो अम्बर भइरहेको छ त है।
yes, very very nice feeling. ल गएको अब
म चाहिँ यहाँनिर चम्पासरीको रेड लाइटमा चाहिँ टक्कै बसिरहेको छु हो। रेड लाइट अगाडि छ। र अहिले चाहिँ हामी नर्थ बेङ्गल हस्पिटल न्युरोकोमा गएको,
प्रीति
जाडो भएर बसिरहेको छु।
खुसी छ एसीमा चढ्नु पाएर। यही सोध्छु म त्यो चम्पासरी अब टोटोवालाहरू।
चाहिरहेको छ मलाई।
सिलगढीमा एउटा नियम के राम्रो भएको छ भने अगर तपाईँले बाटोतिर मूत्र विसर्जन गर्नुभयो भने चाहिँ 200 रुपियाँ फाइन अरे।
तर त्यो पालन भएको छैन।
गुड,
हिजो हामीले दुई तिनजनालाई मूत्र विसर्जन गर्दै गरेको देख्यो, कसैले पनि फाइन मागेन उनीहरूलाई।
त्यसो छ, तर रुल चाहिँ निकालेको छ, राम्रो हो, राम्रो लाग्यो मलाई।
तर म चाहिँ जस्तै डरलाग्दो पिसाब आयो भने पनि कि टोइलेटमा गएर गर्छु कि चाहिँ अब जङ्गलहरू छ भने नि अब रोडदेखि चाहिँ अब निकै हिँड्छु म, अब 1 मिनट जस्तो हिँडेर मात्रै गएर गर्छु, किनभने मलाई अप्ठ्यारो लाग्छ, लाज लाग्छ। र अब रोडको छेउछाउमा त्यसै पिसाब गनाइरहेको त्यो राम्रो पनि हुँदैन हो।
बाई।
अरूलाई पनि म त्यही सजेस्ट गर्छु, जहाँसुकै रोडतिर पिसाब नगर्नु भनेर भन्छु म है। त्यो चाहिँ आफ्नो एउटा सानो यो अब जग्गालाई पनि अब के भन्नु त्यसलाई, अब राम्रो बनाउन सक्छ होइन।
सबैजनाले खुट्टा माथि माथि चलाउँदैन।
र मैले चाहिँ जहिले पनि गाडी चलाउँदा चाहिँ यो सिट बेल्टमा चाहिँ यो लाउँछ है, तपाईँले के लाउँछ भन्छ होला है। यो चाहिँ हो, किनभने यो सिट बेल्टले गर्दाखेरि चाहिँ मेरो टी सर्ट यस्तो यस्तो हुँदा चाहिँ अलिकति यो टी सर्टमा रफ रफ भएको जस्तो हुँदो रहेछ, त्यसले गर्दा चाहिँ बबल्स निक्लिँदो रहेछ।
बबल्स निस्किन्छ टी सर्टमा।
त्यहाँदेखि चाहिँ यसलाई म टक्क गरेर जहिले पनि लाउँछु। यसलाई चाहिँ यस्तो छ, यस्तै छ। अब
आजको हाम्रो फर्चुनर ट्राभलगको ज्ञान चाहिँ यति नै थियो।
के साह्रो लामो। Arjun, what is wrong with you?
गाली खाए। नगर एन्टर गऱ्यो हामी। ए बसन्त ड्राइभिङ गर्नुहुँदैछ कन्सन्ट्रेसनसँग।
गाडी चलाउँदा चाहिँ त्यति बोल्दिनँ, तपाईँहरू प्लिज माइन्ड चाहिँ नगर्नुहोस्, नरिसाउनुहोस्। अब भोलि पर्सि अर्को क्यामेरा टक्क यहाँ ड्यासबोर्डमा राख्यो भने चाहिँ बोल्दै गाडी चलाउँछु ल म ल। ओके,
त्यो डेस्कबोर्डमा राख्नु क्यामेराको लागि चाहिँ पुरा यस्तो चाहिन्छ हो। त्यसको लागि चाहिँ भिडियोहरू हेर्दै गर्नुहोस्। के गर्नुहुन्छ अब, पैसै त हो मेन।
God, you're so cheap.
डल्लो कुकु कुकु कुकु।
के भयो त्यो गधालाई? कस्तो डर लाग्यो त्यसलाई पनि देखि।
त्यो त मर्थ्यो नि, हामीलाई त के हुन्थ्यो, चोट चाहिँ लाग्थ्यो। यो हो गधा चाहिँ, his name is गधा, द टोटोवाला। सिधै आएछ हो।
यस्तो टर्निङमै गाडीहरू रोकेर चाहिँ के हो, परेसान हुन्छ।
साह्रै बेसी अब गाडीहरू जहीँ तहीँ रोकेर हो, आमामा जाम भइरहेको छ।
अहिले चाहिँ के भयो भने सिन चाहिँ तपाईँको यहाँ साइडमा चाहिँ दुईपट्टि यो टर्निङमा चाहिँ दुईपट्टि गाडी राखिदिएको रहेछ। त्यो राख्दाखेरि चाहिँ टोटोवाला बिचरा आउँदै थियो, मलाई सट्टै टोटोवाला देख्दा चाहिँ टोटोवाला झन्डै टोटो छोडिकन झन्डै बाहिर निक्ल्यो हो टोटोवाला हो।
खुट्टाले ब्रेक लगायो त्यसले बाहिर, खुट्टाले
बिचराले अब खुट्टाले अब रोक्नु ट्राई गर्दै थियो उसले चाहिँ, त्यस्तो हुन्छ अब अलिकति, त्यही कारण।
के
अरे र पम्पिला चाहिँ सोध्नु जाँदैछ डक्टरलाई है, कन्सल्ट गर्नुको लागि। र अब म वेट गर्दै गर्छु गाडीमा, यिनीहरू झरिहाल्यो,
I will die if I go low.
म गाडी पार्क गर्दै छु पर।
ए चाहिँ डक्टरलाई भेटिकन आउँदैछ हो, तर यिनीहरू चाहिँ गरमले मर्ला जस्तो भइरहेको छ बाहिर हो। अरू बेला चाहिँ ऐना खोल्नु कि खोल्नु भन्छ गाडीको, म चाहिँ हमेसा एसी लाउँछु नि त। आज चाहिँ यिनीहरूलाई एसी खोलेर ऐना खोलेर चढौँ ल भन्नु पऱ्यो, के भन्दो रहेछ।
ऐना खोलेर जाउँ है,
सक्दैन हौ
पम्पिलाले ऐना खोलेको मात्रै मन पराउँछ नि त।
त, यतिमा भयो सक्दैन अहिले किन
खोल्नु होइन, नखोल्नु अरे।
नभन।
अन्त अरू बेला त ऐना खोला के खोला भन्छ त।
के भयो अन्त?
होइन हौ,
ऊ सेनिटाइज गर्दैछ मेरो भाइले,
हस्पिटलबाट आएको अब सेनिटाइज त गर्नु इम्पोर्टेन्ट हो अहिले।
हात राम्रोसँग पुछेर पक्रा अब यो क्यामेरा।
गाडी चलाउनुपर्छ
ओभर भिड रहेछ फेरि हस्पिटल।
अन्त
अब पर्सिको लागि अपोइन्टमेन्ट चाहियो अरे सपोज हो, भनेपछि पर्सि बिहानै आएर चाहिँ नाम लेखाउनु पर्छ अरे, फोनहरू गरेर हुँदैन अरे। डक्टर सिद्धिराज त अब भगवान् जतिकै भइसक्यो नि यहाँ।
भनेपछि जुन दिन चाहियो त्यही दिनै आउनुपर्छ।
या अर्ली मर्निङ
अभी कितने जाना है जी सर जी, कहाँ पे
आमाहरू कहिले आउँदैछ र?
त्यो पर्सितिर होला, पर्सि।
चलना है जी? अरे लेफ्ट से चले या राइट से चले ये तो बताओ मेरे को, कहाँ पे जाना है?
पहले हमको जाना है कसमस के बगल में, वो ये क्या गोयल प्लाजा।
हाँ हाँ, इस साइड ही चलना
तो फिर इधर ही चलना पड़ेगा।
हाँ इस साइड से जाएंगे, इस साइड से फिर फंस जाएंगे।
पड़ेगा। इस साइड के जाकर जीजू के घर से जाना पड़ेगा शायद ना।
Yes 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 yes, Shahid Nagar भएर जान्छ हामी।
हाँ हाँ हाँ, पता नहीं यार आज वो क्या है यार, वो सिलगढी में इतना कोरोना अभी क्या है, इसका कोरोना खत्म हो गया क्या? इतना ट्रैफिक हो गया यार, इतना आदमी लोग बाप।
ट्राफिक मान्छेको भिड हो अब सिलगढी त्यही हो, जहिले तहिले मान्छे हो।
गरम भगवान।
तपाईँहरू हस्पिटल देखाउनु पाइनँ, हस्पिटल देख्नु भयो भने 3 छक पर्नुहुन्थ्यो, कस्तो भिड थियो त्यहाँनिर, सोसल डिस्टेन्सिङ केही थिएन हो। यहाँ पनि नयाँ यो चाहिँ के यसको नाम अर्चिड के के हो कि, यो चाहिँ सिलगढीको सबभन्दा ह्यापनिङ प्रपर्टी हो अहिले, सबभन्दा महँगो चाहिँ यही छ अरे। त्यस्तो हेर्दा त दामी त छैन र पनि अब त्यस्तो छ अरे हो। अब चाहिँ हामी गोयल प्लाजा जाँदैछ, यो चाहिँ तपाईँको कसमसको त्यो छेउतिर छ हो। त्यहाँ गएर अब एक दुईवटा सामानहरू केही किन्नुपर्छ।
अर्कै बहिनी नै अर्कै बहिनी।
त्यो पछि चाहिँ हामी कहाँ जान्छ भने नि विशाल जान्छ। विशाल गएर चाहिँ
विशाल चाहिँ कहाँ? विशाल मेगामार्ट।
विशाल मेगामार्ट चाहिँ किन गएको भन्दा चाहिँ प्रीतिले बिचरा टी सर्ट किनिदेऊ न भाइ, टी सर्ट किनिदेऊ न भन्नुहुँदैछ हो। अन्त एउटा टी सर्ट किनिदिन्छु म, तर सर्ट चाहिँ के हो भने अगर त्यो टी सर्ट 100 रुपिसमा पायो भने चाहिँ म किनिदिन्छु, नभए चाहिँ म किन्नु
त्यहाँ त 100मा मात्रै
अँ त्यो घरमा
सक्दिनँ।
पाउँछ भनेको होइन अन्त?
चलाउनुलाई चाहिँ
यो मैले जुन चाहिँ चप्पल लगाइरहेको छु खै हो, यो क्रक्स जस्तो हो कि, तर क्रक्स चाहिँ होइन, यो विशालबाटै किनेको मैले 200 रुपियाँमा,
मात्रै
छैन बबिना, चाया हो यो, चाया हो।
चलिरहेको छ, 3 महिना भइसक्यो हो।
तेरो कपाल मैला भएर पनि धुनै लाउनै पर्छ तैँले आज।
त्यस्तो छ अब। ल गोयलमा भेटौँ ल। घुप। यो चाहिँ शहीद नगर हो, शहीद नगरको एकदम जाममा हामी अड्किरहेको छ। कहाँ निक्लिनुहुन्छ भने तपाईँ त्यो सेवक रोडको गुरुको छेउछाउतिर निक्लिन्छ, आनन्दलोकको छेउछाउतिर हो।
गुरुको टिक्कै अगाडि निक्लिन्छ।
गुरु चिन्नु भएन भने तपाईँले आनन्दलोक चिन्नुहुन्छ होला, आनन्दलोकको त्यहाँ निक्लिन्छ।
देखिस् हेर्न
प्रीति चाहिँ यहाँनिर आँप देखेर सकै पर्नु हुँदैछ। कहाँ रहेछ प्रीति आँप?
आफू
ऊ यहाँ रहेछ अरे आँप हो।
यत्रो रहेछ भन्न, मिठो हुन्छ होला नि आफै।
त्यत्रो ठुलो त थिएन होला, अब हल्का अब लेडिजहरूको त्यस्तै हुन्छ। ल ल बाबा।
यहाँ चाहिँ माको कालीमा हुनुहुन्छ यता चाहिँ।
ए
ल भगवान् आशीर्वाद दिनुहोस् मा।
ऊ अगाडि गुरु ल्याएको देख्नुहुँदैछ, फेमस मिठाई दोकान हो नि यो चाहिँ। ल हामी शहीद नगरबाट फाइनली सेवक रोड आइपुग्यो। यहाँ एउटा सिनेमा हल छ, विशाल सिनेमा, पुरानो हो। पहिला आइनक्सहरू नहुँदा चाहिँ यो सिङ्गल थिएटरहरूले देखाउँथ्यो। यो भयो विशाल, अर्को विश्वदीप भयो, अर्को अझ एउटा छ हौ पायल। यहाँ तपाईँ चिपमा हेर्नु सक्नुहुन्छ, एकदम चिप रेटमा। मारुति सुजुकी त्यस्तै छ। आज त आमा जामै जाम भेटिरहेको छ। अब कोरोना सक्यो जस्तो छ, थर्ड वेभ आउँछ भन्दैछ, यही कारणले हो।
गुरुको त्यहाँबाट क्या जाउने
हेर्नु यहाँ मान्छेहरू, मान्छेको भिड, टोटोको भिड।
विश्वदीप हेलस्टोन्सले
केटिएमको यहाँ छ, बजाजको छ, हुस्कभर्ना पनि पाउनुहुन्छ यहाँनिर। यस्तोहरू छ। ल त अब कहिले पुग्ने हो गोयल प्लाजा? बसन्त त भाइ काट्दैछ। अब चाहिँ हामी टक्क यहाँ गोयल प्लाजाको त्यहाँ आइपुग्यो। गोयल प्लाजा चाहिँ यहाँ छ। यसको माथि चाहिँ फेरि उयो पनि छ है, बार्बिक्यू नेसन पनि। बार्बिक्यू नेसनमा चाहिँ के हुन्छ भने तपाईँ 700 रुपियाँ दियो भने जति खाए पनि हुन्छ हो।
पाएँ क्या, दिदीहरू कुदेको।
गएको छु म पनि एकपल्ट, त्यस्तो अब खानु त सकेन हामीले, तर पनि अब भेराइटी छ, भेराइटिज। लन्चको लागि जानु भने 600 पर हेड हो, डिनर चाहिँ 700 होला
7
कहाँ?
बार्बिक्यू नेसन। जति खाए पनि हुन्छ हो। यहाँ चाहिँ गोयल प्लाजा, यहाँ देशी ओरिजिन जान्छु म अब एकछिन। बसन्तले यहाँ लगाउनु हुँदैछ गाडी, गरम छ प्रीति, हो डेस्परेट भयो बाहिर झर्नुपर्छ भनेर हो।
I'm so desperate.
Okay,
यिनीहरू चाहिँ गोयल प्लाजामा गइसकेको छ। म चाहिँ अलिकति गाडी पार्किङ गर्दा ढिलो भइहाल्छ जहिले पनि। गोयल प्लाजामा गएर हेरौँ अब। आम्मा आमा, बाहिरको गर्मी त के भन्नु, सलक्कै हुँदैछ बाहिर चाहिँ। अब घाममा त्यस्तै गरम झन्, यता अब हावा पनि तातो चल्दैछ। अब चाहिँ एन्ट्री गरिदिउँ। के गर्दैछ यिनीहरू? बसिरहेको रहेछ। यहाँ हाम्रो मालिक साहबहरू चाहिँ यता रहेछ। यति चाहिँ भइसकेको छ अहिले क्याफेको सामान। प्रणय भाइ चाहिँ भिडियो कलिङमा छ हो यहाँनिर हो। पम्पिलालाई बताएको छ हो।
Peach syrup, peach syrup उयसमा छ मोनिनमा।
म चाहिँ अल्छी लागिरहेको छ पुरा हो, त्यही कारण अब बस्दैको हल्का अल्छी लागिने सामान हेरेको हेरेको छ हो।
This is
Haresh भयो, हरेस।
यहाँबाट हामी मुभ गरेको, अब चाहिँ हामी जाँदैछ विशाल मेगा मार्ट हो, त्यहाँ गएर भेटौँ। सबैजना आइसकेपछि सामानहरू हालिसक्यो गाडीमा। के के ल्यायो सामान तिमीले?
जे जे मन पर्यो देख्दाखेरि चाहिँ सबै उठाइरहेको
जे जे मन पऱ्यो अरे जे जे सबै उठाइदियो।
अरिजितको ब्याट्री डाउन भइरहेको छ, अरिको ब्याट्री डाउन भइरहेको छ।
अरू चाहिँ अब स्ल्याक भइरहेको छ, ब्याट्री डाउन हो बिचरा हो। पक्रा न भन्छ।
छ। अब गएको विशाल मेगामार्ट गएर ब्याट्री चार्ज गर्छ अब। बाई।
त्यो चेपर
लु बल्ल विशाल आइपुग्यो। टक्क तपाईँको महेन्द्रको अपोजिटमा रहेछ, भेगादेखि अलिकति अगाडि हो। यहाँ सस्तोमा तपाईँले अब सामानहरू पाउनुहुन्छ हो। यहाँदेखि चाहिँ अब पार्किङको लागि अब त्यसपछि यहाँनिर 100 रुपिसमा टी सर्ट पायो भने चाहिँ 100 रुपिसमा म किनिदिन्छु प्रीतिलाई, त्योभन्दा बेसी चाहिँ किन्नु सक्दिनँ। त्यो चाहिँ हाम्रो च्यालेन्ज हो, किन प्रीति?
करेक्ट।
प्रीति
यस।
प्रीति हो, अब पानीपुरी खानुको लागि एक्साइटेड भइरहेको छ।
अब चाहिँ फेरि हामी जाँदैछौँ भित्र, गाडी पछाडि पार्किङ गरेर। यति साह्रो टनटन गरम छ हो, यसको पार्किङबाट त अलिकति हिँड्नुपर्छ, अल्छी लाग्दो हुन्छ यस्तो घाममा चाहिँ हो। आम्मा हैरान। यिनीहरू चाहिँ यहाँनिर पुच्का खाएको खाएकै छ हो। ओ पुच्का कस्तो रहेछ हौ? पुच्का कैसन? बोल्दैन तिमीहरू, मुख छैन तिमीहरूको?
बढियन
ओभर मिठो। अब चाहिँ म पनि पुच्का खाइदिनु पर्यो। साह्रै टाउको दुख्यो आज त, खोइ बाहिर निक्लिनु हुँदैन हौ घाममा, टाउको दुखिहाल्छ। गरम पनि ओभरै गरम छ नि त हौ, अन्त आमामा के भन्नु अब त्यो। पुच्का खाइदिउँ नभएर।
कति भयो भैया?
खट्टा वान। यहाँ चाहिँ खट्टा मिठा हो नि त, खट्टा मिठा बस।
यहाँनिर आउँदाखेरि चाहिँ यसो पुच्काहरू पनि खाँदै गर्नुहोस् तपाईँहरू पनि।
हजुर अनि
ल
एउटा मिठाई ल्याउनु न।
मजाले यो ग्लोभ्सहरू लगाएर बनाइदिँदो रहेछ पुच्का हो, एकदम घिनाउनु पर्दैन, आएर खाइदिँदा हुन्छ तपाईँहरूले। यिनीहरूले चाहिँ घर बस्दा लाउने टी सर्टहरू हेर्दैछ, अन्त अहिले चाहिँ ट्रायल रुममा गइरहेको छ।
एक्सेल ल्याइदिनु।
के हो तिम्रो के हो? यो चाहिँ अब यसो घर बस्दाहरू लाउने अब लुगाहरू किन्दैछ, किनभने हामीले लिएकै थिएन लुगाहरू, त्यही कारण। प्रीति पनि गएको छ, ट्रायल गर्दैछ प्रीतिले पनि। भित्र चाहिँ यसको यस्तो छ, बडासँग छ हो, यस्तो छ। यहाँ चाहिँ अब सस्तो सस्तोमा सामानहरू पाउँछ। विषय एसी अलिक कम्ती चलिरहेको रहेछ भित्र। यहाँनिर फ्यान चलिरहेको छ, फ्यानको मुनि चाहिँ बस्छ। अब ओभरै गरम भयो। प्रीतिलाई सोध्छु म, ट्राई गर्यो?
भयो एउटा मात्रै भयो, यो हडीको छियो।
एउटा हडीको अरे हो, एउटा चाहिँ लग्यो उसले। Which one?
मलाई पनि मात्रै भयो।
कुन चाहिँ भयो तिमीहरूको? कुन कुन लाने हो?
मलाई यो मात्रै भयो। यो त गन्जी अहिले बेलुका आएर देखाउँछु म तपाईँलाई।
ए यो लान्छ,
अँ यो म घर
यो लाउँछ अरे।
यो म अर्को किन्छु, त्यो अर्को साइज पायो भने।
अब हेर्दैछ। ल ल ल ल ल। यहाँ पनि एउटा टी सर्ट झरिरहेको रहेछ यहाँनिर, कुन चाहिँले अब झारिदिइराखिदिएको होला हो, म टिपेर राखिदिन्छु अब। त्यस्तै छ अब। हेर्दैछ यिनीहरूले। के खोजेको तिमीहरूले चाहिँ? यो चाहिँ सस्तो दामको रहेछ।
अँ घर बस्दा लाउनु लागि
कति यसको चाहिँ?
200।
200, 199मा चाहिँ पाउँदो रहेछ। मैले एउटा टी सर्ट किन्नु पऱ्यो भनेको थिएँ, तर मैले मनपर्ने खालको पाएन हो,
यो त अब लगाएपछि घरमा डेली युजको लागि दामी हुन्छ। 69 रुपिसमा दुईवटा मजा।
मेरो लागि चाहिँ पाएन, मलाई मन परेन। मैले हेरेँ कि मन परेन, तर यतिले चाहिँ खोजेको खोजेको छ यहाँनिर। हेर्दैछ अब उसलाई कुन चाहिँ मनपर्छ त्यो चाहिँ लान्छ होला उसले।
तिमीले पाएन त्यो चिप्लो खालको यस्तो यस्तो हाफ गन्जी त किन्ने, कस्तो गरम छ हौ यहाँनिर।
त्यो मन परेन हौ,
घर बस्दा बेलुका सुत्दाखेरि लाउनु कस्तो सन्चो हुन्छ।
अल्छी पो लाग्यो देख्ने बित्तिकै।
एउटा घर बस्दा सुत्दाखेरि लाउनुलाई के हुन्छ, एउटा किन न हौ।
ल हेर्छु त्यसो भने, हो नि हेर्छु त्यसो भने, तर मलाई मनै परेन नि त, मेन चाहिँ त्यो छ नि त कुरा चाहिँ। मलाई पनि एउटा टी सर्ट किन्दैछ, प्रीतिलाई चोइस गरेर हेरिदियो भनेको थिएँ मैले, अल्छी लागेर हो। कस्तो किन्दैछ हेरौँ, खै टी सर्ट देखाइदेऊ त, खै हेरौँ कस्तो। टाढा यस्तो रहेछ, बेलुका सुत्दा लाउने रहेछ हल्का। यहाँ चाहिँ हामीले एक दुईवटा सामानहरू चाहिँ किनिसक्यो हो। अब यहाँ बिलिङको लागि चाहिँ यहाँ लाइन लागिरहेको छ हामी। र अब यहाँबाट चाहिँ अब कहाँ जान्छ त्यो भन्छु तपाईँहरूलाई, देखाउँछु हो। अब यहाँबाट सायद अब लन्च त के गर्नु भन्नु अब हो, लन्च त हुँदैन होला, अब बिहानको खाइहाल्यो हामीले।
ब्रेकफास्टमै लन्च जस्तो थियो नि त हाम्रो आज।
हाम्रो ब्रेकफास्टमै लन्च जस्तै थियो, त्यसले गर्दा अब हल्का स्न्याक्सहरू होला सायद। हामीले के पायो? फ्री
Bourbon biscuit,
burger biscuit पाएछ। Okay uncle, thank you. अहिले चाहिँ हामी भेगाको पार्किङमा आएको छ। अब हामी चाहिँ जाँदैछ माथि फुड कोर्ट, त्यहाँ चाहिँ अलिकति स्न्याक्सहरू खाने हो, गएर मजा गर्ने हो, एसीमा अलिकति इन्जोय गर्ने हो। एक्सिलेटरबाट चाहिँ गएन हामी लेफ्टबाटै गयो, किनभने अल्छी लाग्यो हामीलाई।
गएर खान्छ।
अब माथि गएर खानुपर्छ हामी।
कुतुप्स।
यति साह्रो चाहिँ अब स्ल्याक भइरहेको छ कि गरमले, अब के भन्नु है। हाम्रो अर्डर चाहिँ ल्याएँ हामीले हो, chicken burger, smoky chicken,
French fries.
French fries हो, त्यहाँदेखि the Pepsi. Relax, अलिक रिल्याक्स भयो अहिले चाहिँ। बाइक चाहिँ ह्याङ गरिदियो भने ह्याङ। सुपर।
किनभने बिहानै हामीले उडाइसकेको थियो, त्यसले गर्दा अब यो चाहिँ अब के भनौँ, लन्चै भनौँ न, यो पनि लन्च तर लाइट खालको क्या, स्न्याक्स टाइपको। ल अहिले खाँदैछु, एकछिनमा भेटौँ। अब चाहिँ हामी फुड कोर्टबाट केएफसी खाएर चाहिँ स्पेन्सरमा जाँदैछ। स्पेन्सरमा चाहिँ किन गएको भन्दाखेरि चाहिँ नानाले चाहिँ कुनै कुन चाहिँ एउटा बिस्किट ल्याइदिनु भन्दै थियो अरे, त्यसले गर्दा नै आएको थियो भेगा चाहिँ खासै नानाकै सामानले गर्दा मेन चाहिँ। र अब स्पेन्सरमा जाउँ है। ओके, भेगाको नजारा यस्तो छ। यहाँ चाहिँ अब क्यामेरा त अलाउ छैन, तर मैले अलिक लुकी लुकी चोरी चोरी गर्दैछु। ओके, ल अहिले यति नै है। यहाँ चाहिँ हाम्रो केही काम पनि थिएन हो, त्यसले गर्दा यहाँ बिस्किट मात्रै किन्न आएको। यी बिस्किट चाहिँ हामीले 8 प्याकेट लगेको छ, एउटा प्याकेट 1 केजीको हुँदो रहेछ। 8 केजी चाहिँ भाइले बोकिरहेको छ। स्पेन्सरको नजारा चाहिँ यस्तो छ। यति नै हो सामान, अरू के किन्नु छैन। उसले वालनट हेर्दै थियो, वालनट लाने हो।
लाँदैन, हिजो नै किनेको छ तिमीहरूले। ल रातभरि बसेर।
ल त्यस अब यहाँको चाहिँ काम सक्यो हामीले हो। यो चाहिँ अब यो सामानको हामीले पैसा तिर्दैछौँ। अब यहाँबाट पैसा तिरिसकेर चाहिँ हामी सिधै घरमा जान्छ। र ओके, अब हामी घरमै भेट्नुपर्छ। बाई। अहिले चाहिँ भर्खरै घर आइपुग्यो। आएर चाहिँ नुहाइधुवाइहरू गरेँ मैले, फ्रेस भएँ। नुहाइधुवाइ गरेर फ्रेस भएर शीतल भइरहेको छ। अघि किनेको नयाँ टी सर्ट चाहिँ यो मेरो हो, न्यू पिन्स होइन। र आजको भिडियो चाहिँ यति नै हो। Thank you for watching this video. Okay, bye bye and take care.